गुड मर्निङ साथीहरू। आज चाहिँ म चाहिँ तल्लो गाउँतिर डुली वरिपरि घर निस्किँदैछु साथीहरू। मेरो फोनमा चार्ज थिएन नि त, अनि चार्ज गरेर अहिले चाहिँ यसो सानोतिनो क्लिपहरू लिनु पर्यो भनेर अनि यसरी बाटो हिँड्दै हिँड्दै ल्याउँदैछु साथीहरू। गाउँघरमा चाहिँ यति बेला चाहिँ कामहरूको सिजन छ, किनभने बर्खा लाग्यो नि त। सो त्यही भएर होइन, गर्मी धेरै छ। त्यसमा चाहिँ बिहान उठेर डुल्न झरेको लास्टै गर्मी के साथीहरू। ओ त्यो पारि गाउँहरू सबै देखिरहेको रहेछ, कस्तो राम्रो गरी। गलीको अवस्था बिहानै डुल्दा त गर्मी पो हुँदो रहेछ त। ल हेर साथीहरू, यस्तो छ है हाम्रो गाउँघर चाहिँ, हेर्नु सक्नुहुन्छ। सुरु भइसकेको छ कसैको चाहिँ मकै खन्दैछन्। आया आया आया, ओ कान्छी जागिर सुरु भयो। जागिर कस्तो स्यालेरी नआउने जागिर, के गर्नु भाइ? यसो स्यालेरी आउने भए पनि मजै हुन्थ्यो होला होइन। आउनु त आउँछ, तर 6 महिनापछि आउँछ फलेर, के गर्नु? 6 महिना नभए पनि 4-5 महिना पछाडि। खोइ हो रहेछ। मम्मी के टिप्नु भएको? फापर छर्नु झरेको थियो, कहाँ छर्नु भएको यहाँ? ए अनि मकै खन्दा पुरी हाल्दैन र? ए लिलामा तिमीले बोलाउँदै हुनुहुन्थ्यो त, तपाईँ त निस्किहाल्नुभएछ। हाम्रो चाहिँ आज साथीहरू मकै खनिसक्ने दिन हो। आज चाहिँ हामी मकै खनेर सक्छौँ। अहिले चाहिँ 3 बजिसकेको छ बेलुकाको, सो घाम पनि त्यति छैन। अनि आइसक्यौँ। आमामा सबसे ठुलो खेताला मेरो भदै त्यतातिर मकैहरू खन्दैछ। अनि हाम्रो अहिले बेलुकाको नजर यसो आकाश धुम्म धुम्म पनि छ होइन, पानी पर्ला जस्तो छ नि त। ट्याम्के ओ ट्याम्केमा त ड्याम्मै कुहिरो लागेछ नि। यसो यसो साथीहरू यतातिर बिहानतिर खनेको थियौँ, ड्याम्मै कुहिरो लागेछ
यतापट्टि बाटो छ नि त।
हो। कस्तो पनि फिल भएको छैन, गर्मीवाला फिल भएको छ, गलेको फिल भएको छ।
तिम्रो म त गलिसक्यो।
अब 3-4 घन्टा तिमीलाई आइपुग्ने त गलिनस्, फोटो खिच्दा चाहिँ गलिहाल्नु।
तिनटा खिचौँ न।
तैँले हातले छोडेको नि क्यामेरा, मैले हेरिसकेँ।
तिम्रो मेरो घरको पनि खिचिदिएको छु।
नगर भयो।
आकाशको ओ माथि कति राम्रो आएको। अन्त आकाशमा कत्रो बादल आएको छ। तिम्रो माथि अन्त बादल कत्रो आएको छ।
गाइजहरू हाम्रो चाहिँ आज मकै खनिसक्ने दिन, सो एकदम धेरै ह्याप्पी ह्याप्पी छौँ हामी चाहिँ। अहिले चाहिँ बेलुकाको 4:30 भइसकेको छ होइन। अब हाम्रो मेरो चाहिँ यति मात्रै हो, तर झार धेरै भएको कारणले गर्दाखेरि म चाहिँ अलिकति आत्तिन्छु। उन चाहिँ तरकारी खोज्दैछन् फेरि। हजुर
नाना आज मकै खनिसकेको उपलक्ष्यमा कतिको खुसी हुनुहुन्छ?
मलाई कति खुसी छु नि, आज एक हप्ता भइसक्यो खनेको, एक हप्तामा बल्ल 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 सक्न लाग्यो।
है
सो म चाहिँ अनि कस्तो गाह्रो भएको थियो, आज सक्न लाग्यो, त्यही भएर एकदम धेरै खुसी छु।
त्यस्तो गाह्रो भएको है।
त्यही भएर खन्दैछु यहाँनिर बङ्की बङ्।
अस्तिको चाहिँ अलिक अल्छी गर्दै खन्यो कि
अब धेरै छैन नि त, अब यति त हो। के हो भगवान जी। नानाले धुलो पनि उडाउँदैछ।
अब गएर न
खत्रै गरी। दिप्सनलाई कस्तो लागिरहेछ? आमा दारी सारी लाएर त।
मिठो लाग्छ।
दारीलाई हो दिप्सन
दिप्सन त कस्तो दारी लगाइराखेको छ है।
गाठे। मेरो भदैले त दारी पनि बोलाउँदो रहेछ है।
दारी त खतरा लाउँछ नि।
खै यता हेर त, बम फटा त फटा कैसे फटा। उसको बट्टामा बम थियो अरे, बम फटा त फटा कैसे फटा।
बम अघि नै ऊ छिटाउँदै थियो। कहाँ अब कहाँ भन्नु र ऊ।
5:15 बाजुले मार्नुहुन्छ। कान्छी आज मकै खनिसक्ने खुसियालीमा तिमीलाई कस्तो फिल भइरहेछ भन त?
एकदम रमाइलो रे, खुसी।
आजबाट सक्यो भनेर
आजबाट सकियो भनेर, तर अलिअलि त छ नि अझै पछौटे।
पसौटीहरू बाँकी नै छ, तर जे होस् आज एक हप्तामा बल्ल सकियो नि त घरबारी चाहिँ।
सकियो सकियो अरे।
तिम्रो हातले भेटेको त छैन नि।
सुरु भइसकेको के रहेछ त?
हामी चाहिँ गाइजहरू पिठो मुस्दैछौँ यसरी भाँडामा राखेर।
बिजोग गरी होइन,
अन्त कति मिठो बास्ना आएको भयो यो त।
अलिकति पानी ठिक बनाउनु है नाना।
चिजहरू हामी पोल्दैछौँ यहाँनिर गाइजहरू। यो चाहिँ कोदोको सेलरोटी, अनि यो चाहिँ हामी आज मकै
ऊ जस्ता पो भएर त नि
खनिसकेको खुसियालीमा यो चाहिँ पोलेको अरे यसो होइन, अनि त्यही भएर यसरी पोल्दैछौँ। हात पोल्छ है चिजहरू पोल्दा। हाम्रो चाहिँ कोदोको सेलरोटी यस्तो भयो साथीहरू। फेरि यता चाहिँ चामलको पोल्नु लागिरहेको छौँ, यता चाहिँ कोदोको छ। ए फेरि यता बोल्नुमा फेरि यता डढिहाल्छ है, फेरि बेम पारायो के हो।
डर लाग्यो उता।